Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 6 budgeting for planning and कन्ट्रोलको आज क्लास नम्बर 3 हो, होइन? फर्स्ट क्लासमा हामीले टोटली कन्सेप्ट डिस्कसन गरेको थियौँ। सेकेन्ड क्लासमा हामीले क्वेसन र सल्युसन गरेको थियौँ। Okay, sorry for late joining. ठिक छ पवनजी, केही छैन है। ओके, भर्खर भाँडा माझ्दै हुनुहुन्थ्यो अरे, ठिक। ओके ल है, ओके ठिक छ। सो यहाँ हेरौँ है, दुःख छ है स्टुडेन्ट लाइफमा। ओके, सो यहाँ हेर्नुहोस् है, हिजो चाहिँ हामीले डिस्कसन के गरेको हो त, क्वेसन पुरै एकदम मजाले डिस्कसन गरेको हो र एकदम मजाले बुझ्यौँ हामीले क्वेसन। र त्यसपछि चाहिँ हामीले सेल्स बजेट बनायौँ, प्रोडक्सन बजेट बनायौँ र त्यसपछि क्यास बजेट बनायौँ, होइन? अब कसैलाई पनि सेल्स बजेटमा प्रब्लम हुन्छ या मर्केन्डाइज पर्चेस बजेटमा त्यो दिक्कत त नहोला कहिले पनि, होइन? ओके, सेल्स बजेटमा पनि कन्फ्युजन हुँदैन होला, होइन? र त्यसपछि प्रोडक्सन बजेटमा पनि कन्फ्युजन हुँदैन होला। र अर्को कुरा भनेको क्यास बजेटमा कहिले पनि गाह्रो हुन्छ होला त है? क्यास बजेटसम्म यस सबैले एकदम पर्फेक्ट भइसक्नुभयो क्यास बजेटसम्म, होइन? यस क्यास बजेटसम्म सबैलाई पर्फेक्ट भइसक्यो होला। सबसे गाह्रो भनेको या अलि टाइम कन्ज्युमिङ र मिस्टेक हुने बजेट भनेकै क्यास बजेट हो। त्यही भएर हिजो हामीले ढिलोसम्म गऱ्यौँ। ओके, क्यास बजेट अब मलाई लाग्दैन तपाईँहरूलाई कन्फ्युजन हुन्छ होला। क्यास बजेट भनेको कहाँ ओपनिङ ब्यालेन्स र त्यसपछि कहाँबाट क्यास आयो, अर्को कुरा भनेको कहाँबाट क्यास गयो र कति क्यास मेन्टेन गर्नुपर्ने छ, त्यो अनुसार हामीले लोन लिने। ओके, यस गाह्रो छ क्यास बजेट त सर, यस होइन, गाह्रो त छ तर हल्का प्र्याक्टिसले चाहिँ पर्फेक्ट हुनुहुन्छ। ओके, सो त्यही भएर विश्वासजी good evening. Okay, so cash बजेटसम्म हामीले हिजो गऱ्यौँ है। र यो क्वेसनमा अब के के बाँकी छ त, सी नम्बरमा हेर्नुहोस् होइन, यहाँ हेर्नुहोस् है, थ्री मार्क्स भनेको प्रोडक्सन बजेटको हो र सेल्स बजेटको, र 6 मार्क्स भनेको क्यास बजेटको। त्यही भएर 9 मार्क्स हिजो हामीले गरिसक्यौँ है। क्यास बजेटमा मिनिमम ब्यालेन्स किन एड र लेस हुन्छ? मिनिमम ब्यालेन्स क्वेसनमा भनेको छ, त्यही भएर एड र लेस हुन्छ। ओके, मिनिमम ब्यालेन्स हामीले क्वेसनमा यहाँ भनेको छ minimum cash balance will be 30,000, यहाँ हामीलाई भनेको छ, त्यही भएर एड हुन्छ। ओके, क्वेसन भनेको हाम्रो लागि भगवान हो, क्वेसनले जे भन्छ त्यो हामीले गर्नुपर्छ। ओके, सो त्यही भएर एड हुन्छ। कमसेकम तपाईँलाई 30,000 क्यास राख्नु छ भनेर भनेपछि तपाईँलाई सिटी ब्याङ्कको कुरा पनि दिएको छ, त्यहाँबाट लोन लिएर राख्नुपर्छ। ओके, आउन सक्ने सबै क्वेसन यस्तैमा गरौँ न भनेको अर्थ अरू क्वेसनमा नि राख्न रहेकाहरू हुन्छ, यस्तैमा गर्छौँ। ओके, सो आज बाँकी जति क्वेसन बाँकी छ यसमाको बाँकी त्यसमा गर्छौँ, त्यसपछि भोलिदेखि फेरि नयाँ क्वेसन गर्छौँ। ओके, सो यहाँ हेर्नुहोस् सी नम्बरमा के के बाँकी छ त, बजेटेड इन्कम स्टेटमेन्ट बाँकी छ है। इन्कम स्टेटमेन्ट त सबैलाई आउँछ होला, हो कि होइन? त्यसपछि बजेटेड ब्यालेन्स सिट बाँकी छ, त्यसपछि फिक्स्ड एन्ड भेरिएबल कस्ट बाँकी छ, ब्रेक इभन सेल्स बाँकी छ, margin of safety, profit of sales, योहरू भनेको त प्रफिट कस्ट भल्युम प्रफिट एनालाइसिसमा पनि पढेको कुराहरू हो। सो त्यसमा त धेरै टाइम लाग्दैन हामीलाई। अब लाग्ने भनेको के हो त, यो बजेटेड इन्कम स्टेटमेन्ट र बजेटेड ब्यालेन्स सिट, यो पनि एकदम इजी छ होइन। सो हामीले इन्कम स्टेटमेन्ट गर्दाखेरि के के गर्छौँ त, सबैजनाले भन्नुहोस्, इन्कम स्टेटमेन्टमा के गर्छौँ? इन्कम स्टेटमेन्टमा के गर्छौँ? Sales minus cost of goods sold minus जति पनि एक्सपेन्सेस छ त्योहरू घटाउँछौँ, त्यसपछि नेट प्रफिट नेट लस आयो त्यो निकाल्छौँ, हो कि होइन? यस इन्कम स्टेटमेन्टमा yes sales minus cost of goods sold minus जति पनि छ होइन त्यो कस्ट घटाउँछौँ, त्यसपछि अरू एक्सपेन्सेसहरू घटाउँछौँ, त्यसपछि नेट प्रफिट भयो आयो कि नेट लस आयो त्यो हामीले निकाल्छौँ होइन। सो हामीले इन्कम स्टेटमेन्ट कहाँ बनाउने, यहाँ माथि तल बनायो भने फेरि माथिबाट एकदमै यहाँ बिचैमा म एउटा पेज राखिदिन्छु। ओके, सो पछि म सारिदिउँला र अहिलेको लागि यहाँ पेज एड गरिदिन्छु है। अहिलेको लागि यहीँ पेज एड गरिदिन्छु, नत्र धेरै फेरि तल जानुपर्छ, त्यही भएर अहिलेको लागि चाहिँ म यही पछि यो पेज तल सारिदिन्छु है। सो हामीले यो सी नम्बरमा अब गरौँ। ओके, क्वेसन के फेरि पढाउनु पर्छ? क्वेसन त पढाउनु पर्दैन नि त होइन। क्वेसन के फेरि पढाउनु पर्छ? हिजो एक घन्टा त क्वेसनै पढेको होइन, होइन? क्वेसन त अब पढाउनु पर्दैन होला। पर्छ त क्वेसन? पर्दैन। यस, धेरै राम्रो है। सो सी नम्बरमा हामीले के बनाउँछौँ त, बजेटेड इन्कम स्टेटमेन्ट बनाउँछौँ। Budgeted income statement. अब सिधै क्वेसन हेरेर तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। ओके, इन्कम स्टेटमेन्टमा के के बनाउँछौँ त हामीले, एउटा डिटेलमा बनाऊँ।
अर्को अलि, होइन, एउटा चाङचुङ अमाउन्टको लागि, एउटा फाइनल अमाउन्टको लागि दुईवटा कलम बनाइदिए। ओके, अमाउन्ट। सबसे सुरुमा इन्कम स्टेटमेन्टमा हामीले के हाल्छौँ? सबसे सुरुमा इन्कम स्टेटमेन्टमा हामीले के हाल्छौँ? सेल्स। यस, कति सेल्स गरेको हो भनेर, होइन? यस, सेल्स हाल्छौँ। सो कुन कुन मन्थको हाल्छौँ त? जनवरी, फेब्रुअरी, मार्चको हामीलाई भनेको छ, required for first 3 month भनेर भनेको छ। सो तिनटै मन्थको सेल्स हामीले हाल्नुपर्छ। सो तिनटै मन्थको सेल्स कति छ? जनवरीको सेल्स कति छ, फेब्रुअरीको कति छ, मार्चको कति छ? तिनटैको जोड्नुहोस् त। 23,000, 24,000 र 26,000। कति हुन्छ यो टोटल सेल्स? 73,000। Okay, so sales 73,000। कति रुपियाँ सेल्स छ? 10 रुपिस पर युनिट छ, होइन? सो इन्टु 10 गरिदिएको, होइन? 10 रुपिस पर युनिट छ। यस, सो कति भयो? 7,30,000, 7,30,000 भयो। ओके, सो सेल्स पछि हामीले के घटाउँछौँ त? जति कस्ट छ, होइन? सो त्यो कस्ट हामीले पर्चेस बजेट निकालेको थियो, त्यो हामीले जोड्दा भइहाल्छ। नत्र तपाईँले चाहिँ सिधै के कस्ट हामीलाई 7 रुपिस भनेको छ, यस, 7 रुपिस भनेको छ सिधै, होइन? कस्ट भनेको यहाँ 7 रुपिस त भनेको छ नि, होइन? कहाँ भनेको थियो? यहाँ 7 रुपिस भनेको छ। Cost of sales per unit 7 rupees यहाँ भनेको छ र selling price per unit 10 rupees भनेको छ। सो सिधै minus cost of goods sold हामीले 7 रुपिस मल्टिप्लाई गरेर घटाउँदा हुन्छ, होइन? So less cost of goods sold, goods sold कति हुन्छ त यो? 73,000 इन्टु 7 कति आउँछ? 73,000 इन्टु 7, 5,11,000। ओके, 5,11,000। ओके, होइन? 5 लाख 11। त्यसपछि यसबाट यो घटायो भने के आउँछ? सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायो भने ग्रस प्रफिट आउँछ। Gross profit, yes, gross profit कति भयो? 7,30,000 माइनस 5,11,000 कति भयो ग्रस प्रफिट? 2,19,000, 2,19,000, 2,19,000 भयो। यस, ओके। त्यसपछि जति पनि एक्सपेन्सेसहरू छ, होइन, अरू एक्सपेन्सेसहरू छ, स्यालेरीको भयो, रेन्टको भयो, अरू जे पनि एक्सपेन्सेस छ, त्यो सबै घटाउने यसमा, होइन? इन्कम स्टेटमेन्टमा त त्यो सबै घटाउनु पर्यो। जति पनि डेप्रिसिएसनहरू छ, जुन क्वेसनमा डेप्रिसिएसनहरू दिएको थियो, त्यो सबै यसमा घटाउनु पर्छ, किनकि इन्कम स्टेटमेन्टमा त क्यास होस् कि नन क्यास होस्, सबै घटाउनु पर्यो, होइन? सो त्यही भएर लेस एक्सपेन्सेसहरू, होइन, अपरेट गर्ने expenses, operating and other expenses, होइन? सो सबसे सुरुमा के घटाउँछन् त? के के एक्सपेन्सेस दिएको छ? स्यालेरी दिएको छ, रेन्ट दिएको छ, सन्ड्री एक्सपेन्सेस दिएको छ। कति महिनाको घटाउनु पर्छ? कति महिनाको घटाउनु पर्छ? 3 महिनाको, होइन? सो स्यालेरी सबसे सुरुमा, ल, स्यालेरी 30,000 इन्टु 3, 90,000 भयो। यो यहीँ लेखिदिउँ, होइन? त्यसपछि स्यालेरी रेन्ट भयो। रेन्ट कति छ? रेन्ट भनेको 15,000। सो 15,000 इन्टु 3, 45,000। त्यसपछि सन्ड्री एक्सपेन्सेस 12,000, सन्ड्री एक्सपेन्स 12,000 इन्टु 3, 36,000 भयो, होइन? यस, 36,000। र अर्को कुरा भनेको के छ यहाँ हामीलाई? Selling and administrative expenses will be 10% of sales भनेको छ। सो त्यो पनि हामीले क्यालकुलेट गर्न मिल्छ। सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति हुन्छ? Selling and administrative expenses, सेल्सको 10%, सेल्सको 10% भनेपछि सेल्स कति छ? 7,30,000 छ, होइन? सो यसको 10%, 7,30,000 into 10%। So कति आउँछ? 73,000, 73,000। Okay, yes, 73,000 भयो। र बाँकी कुरा अरू कुनै एक्सपेन्सेस यसरी त खोलेर दिएको छैन, तर हामीलाई के भनेको छ? डेप्रिसिएसनको कुरा यता कतै दिएको थियो, होइन?
डेप्रिसिएसनको कुरा यता कतै दिएको थियो। कति डेप्रिसिएसन थियो हेर्नुहोस् त। यहाँ छ, depreciation rate on fixed assets is 25% होइन? डेप्रिसिएसन रेट 25% छ। यो पनि हाम्रो लागि एक्सपेन्सेस हो। यस, 25% एक्सपेन्सेस हो। सो हामीलाई फिक्स एसेट्स कति दिएको छ? फिक्स एसेट्स भनेको कति छ त? यहाँ हेर्नुहोस्, 6 लाख भनेको फिक्स एसेट्स छ र त्यसपछि चाहिँ 1 लाख, हाम्रो 1 लाखको फिक्स एसेट्स किनेको पनि थियो। होइन, क्यालकुलेसन नदेखाए पनि हुन्छ, तर म तपाईँलाई बुझ्नको लागि चाहिँ क्यालकुलेसन देखाइदिएको। तपाईँले क्यालकुलेसन नदेखाए पनि हुन्छ, ओके है। तर बुझ्नको लागि मैले क्यालकुलेसन देखाइदिएको है। सो एक महिनाको के अरे 1 लाख कहिले किनेको छ? 1 लाखको machinery, purchase machinery of 1 lakh on January भनेपछि 1 लाखको अझ यहाँ किनेको छ र पहिला कति थियो, डिसेम्बरसम्म कति थियो त? 6 लाख थियो भनेपछि 7 लाख भयो। यस, 7 लाखको यस डेप्रिसिएसन भनेको कति भयो त? 7 lakh into 25% into 3 divide by 12। 3 महिनाको डेप्रिसिएसन निकाल्नु पर्यो, कति हुन्छ? 43,750, 43,750। ओके, ठिक छ, यस, ओके। त्यसपछि अर्को कुरा भनेको हाम्रो के के खर्च छ अरू सबै खर्च निकालिसक्यौँ हामीले। एउटा कुरा त बाँकी नै थियो, इन्ट्रेस्ट हामीले पे गरेको थियो होइन? ब्याङ्कको लागि इन्ट्रेस्ट हामीले पे गरेको थियो। Yes, interest on bank loan पनि इन्क्लुड थियो। यस, भनेपछि एउटा इन्ट्रेस्ट त यो ब्याङ्कको लागि पे गरेको थियो र अर्को इन्ट्रेस्ट भनेको पछि लोन लिएको, सिटी ब्याङ्कसँग लोन लिएको थियो, त्यसको इन्ट्रेस्ट पनि पे गरेको थियो। सो इन्ट्रेस्ट त हामीले यहाँ क्यालकुलेट गरेकै छौँ होइन? वर्किङ नोट वानमा 833 यसको इन्ट्रेस्ट भयो र यता 3675 इन्ट्रेस्ट भयो होइन? सो दुवै जोडेर हामीले राखिदिँदा हुन्छ। यस, इन्ट्रेस्ट पेमेन्ट कति हुन्छ? 833 प्लस अर्को इन्ट्रेस्ट कति थियो? 3675, 3675। कति भयो टोटल? 4508, 4508। अरू कुनै छ? 4508। अरू कुनै छ केही पे गर्नुपर्ने पैसा? अब अरू कुनै छ? अरू छैन होला होइन? ओके, सो यो टोटल कति हुन्छ भन्नुहोस् त? यो टोटल कति हुन्छ? यति नै थियो क्वेसनमा। So total 2,92,258, 2,92,258। Okay, ठिक छ। यो घटाइदिनुहोस् त, कति हुन्छ? प्रफिट एड हुन्छ, अहिले एकछिनमा हुन्छ। त्यो त एक्स्ट्रा इन्कम हो नि त। हाम्रो इन्भेस्टमेन्टमा जुन हामीले बेचेको छौँ, इन्भेस्टमेन्ट जुन बेचेको छौँ 10%को प्रफिटमा, त्यो त हाम्रो एक्स्ट्रा इन्कम हो होइन? किनकि त्यो फिक्स एसेट्स हामीले बेचेको छौँ। सो त्यही भएर चाहिँ त्यो एक्स्ट्रा इन्कममा देखाउनु पर्ने हुन्छ है, एक्स्ट्रा इन्कममा देखाउनु पर्ने हुन्छ। सो त्यो net loss before other income, त्यो अदर इन्कम भयो। सो नेट लस, लस हुन्छ होइन? Okay, net loss before other income कति छ? Net loss 73,258। So यो रेडमै भनौँ, 73,258 होइन? ओके, नेट लस भयो, ठिक छ। हुन त नेट लस भनिसकेको छ भनेपछि ब्राकेट नहाल्दा पनि भइहाल्यो, तर पनि के हालिदिने, ठिकै छ, हालिदिउँ होइन? त्यसपछि profit on investment, sale of investment कति हुन्छ? इन्भेस्टमेन्ट बेचेको छौँ, त्यसमा प्रफिट कमाएको छौँ, यो एड गरिदिने, profit on sale of investment। यो फिक्स एसेट बेचेको छौँ, सेल अफ इन्भेस्टमेन्ट 10,000 प्रफिट भएको छ होइन? 10,000। सो यो कति भयो? Actual net loss, net loss कति भयो? Net loss, final net loss। पढेको बेला लाइन जान्छ सर, बत्तीलाई भन्नुहोस् नजानको लागि होइन? त्यही भएर बस्न मन लाग्दैन नेपाल रे। Okay, net loss 63,258, 63,258। त्यही भएर भिडियो हामीले प्रोभाइड गरेको है। ओके, 63,258, यो भनेको नेट लस भयो।
यति हो इन्कम स्टेटमेन्ट भनेको। इन्कम स्टेटमेन्ट के गाह्रो थियो? यस कुलमान सरलाई भन्नु पर्यो अरे। कुलमान सर आफै बस्ने नबस्ने ठेकान छैन, कहिले निस्किन्छ भन्ने ठेकानै छैन है। ओके, सो इन्कम स्टेटमेन्ट यति हो, बजेट इन्कम स्टेटमेन्ट। के गाह्रो छ? एकदम सजिलो छ, हो कि होइन? Repeat again as a short. विदुरजी, repeat हुँदैन, क्लास रिपिट गर्ने भिडियो देखाउँछु, त्यसपछि त्यहाँबाट हेरिहाल्ने है। रिपिट इन सर्ट अरे, रिपिट सर्टमा रिपिट हुँदैन। ओके, लाइन त गयो, भिडियो पाइहाल्नुहुन्छ। यहाँ बजेटमा रिपिट गर्ने भने क्लासै सकिँदैन। किन कुरा नबुझ्नु भएको? क्लास सकिँदैन, त्यही भएर मैले रिपिट गराएको छैन। यो बजेट यति धेरै छ, यो रिपिट गऱ्यो भने झन् तपाईँ कन्फ्युज हुन्छ है। यस, फ्लो डज म्याटर होइन, त्यही भएर चाहिँ ओके तपाईँले त्यो भिडियो हेरिहाल्नु होला। ओके, पछि भिडियो बत्ती गयो भने त्यो भिडियोबाट हेर्दा हुन्छ। ओके, किनकि अब फ्लोमै गइरहेको छौँ, त्यो फेरि यता रिपिट गराउन थाल्यो भने उता छुट्छ, यति लङ च्याप्टर छ यो होइन, त्यो तपाईँले बुझेकै कुरा हो। ओके, सो त्यही भएर हेर्नु होला। ओके, भिडियोबाट हेर्नु होला है। अर्को कुरा त्यसपछि र रिपिट भनेको एकदम सिम्पल छ, तपाईँले हेरेरै बुझिहाल्नुहुन्छ। ओके, कहाँ कहाँबाट आएको छ यो सबै खर्च लेखेको छौँ हामीले, त्यही सबै खर्च घटाइदिएको। ओके है। त्यसपछि बजेटेड ब्यालेन्स सिट, ब्यालेन्स सिट के हामीले बनाउन मिल्छ? यस, अब यहीँ हामीले तल बजेटेड ब्यालेन्स सिट पनि बनाऊँ, 4 नम्बर है, कति डी नम्बर छ, so D number budgeted balance sheet. एकदम सजिलो तरिकामा गइरहेको छौँ होइन। अहिलेसम्म कसैलाई केही गाह्रो भइरहेको छ? अहिलेसम्म कसैलाई केही गाह्रो नबुझ्ने कुरा छैन होइन? ओके, सो ब्यालेन्स सिट बनाऊँ। अब ब्यालेन्स सिट झनै सजिलो हुन्छ, हेर्नुहोस्। ब्यालेन्स सिटमा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। ओके, सो त्यो कुरा चाहिँ हेर्नु होला ठ्याक्क कहाँबाट के कनेक्ट गर्छौँ भनेर। Liabilities amount, assets amount. Okay, so लाइबिलिटिजमा सुरुमा सबसे सुरुमा के छ हाम्रो यता ब्यालेन्स सिटमा? सबसे सुरुमा सेयर क्यापिटल छ। यस, सेयर क्यापिटल छ। अब क्वेसनमा हाम्रो सेयर क्यापिटल इस्यु पनि गरेको थियो एक मन्थमा। यस, लास्टमा मार्चमा कता गएर न्यू सेयर क्यापिटल इस्यु गरेको थियो, हो कि होइन? एडिसनल सेयर क्यापिटल 1,50,000 इस्यु गरेको थियो। यस, सो सेयर क्यापिटल पहिला 6 लाख थियो भनेपछि अब कति भइहाल्छ सेयर क्यापिटल? अब पहिला 6 लाख सेयर क्यापिटल थियो, प्लस 1,50,000 थपिएको छ। सो अब न्यू सेयर क्यापिटल कति भइहाल्छ? 7,50,000 हो कि होइन? सो सेयर क्यापिटल यहाँ 6 लाख प्लस 1,50,000। यो तपाईँले इक्जाममा देखाउनु पर्दैन, तपाईँलाई बुझ्नको लागि यसो गरेको। ओके, 7,50,000, ठिक छ। यस, ओके। अब सेयर क्यापिटल, त्यसपछि अर्को ब्यालेन्स सिटको आइटम हेरौँ, अकाउन्ट्स पेएबल। यो अकाउन्ट्स जुन पेएबल थियो त्यो यो के हामीले पे गरिसकेको होला होइन? यो त डिसेम्बरकै पेएबल थियो होइन? यस, यो त पे गरिसकेको होला। अब नयाँ एकाउन्ट्स पेएबल हामीले क्यास त्यो के अरे क्यास बजेटेडमा होइन, बजेटेड क्यास बजेटमा देखाएको थियौँ होइन? अकाउन्ट्स पेएबल रिमार्क्समा हामीले गरेको थियो नि होइन? कता छ एकाउन्ट्स पेएबल? यहाँ हेर्नुहोस् है, 2,10,000 रिमार्क्समा अकाउन्ट्स पेएबल, याद छ? याद छ? क्यास बजेटमा क्यास पेमेन्टमा देखाएको थियो। यस, 2,10,000। यस, यो याद छ कि छैन? यो कनेक्ट कहाँबाट 2,10,000 आयो याद छ कि छैन? खै धेरै जाउँ। यस, 2,10,000 एकाउन्ट्स पेएबल होइन? यस, यहाँ हामीले त्यो पे गर्दाखेरि चाहिँ होइन। ओके, बुझ्नुभयो कि नै? 2,10,000 एकाउन्ट्स पेएबलमा आइरहेको छ रिमार्क्समा, जुन हामीले पर्चेस गरेको थियो त्यो नेक्स्ट मन्थ पे गर्नुपर्ने भनेको थियौँ होइन? याद छै छैन? सो क्यास बजेटबाट 2,10,000 है। सो एकाउन्ट्स पेएबल हाम्रो चेन्ज भइहाल्छ है। एकाउन्ट्स पेएबल 2,10,000। यस, ठिक छ। त्यसपछि अरू के कुरा छ? 10% ब्याङ्क लोन के यो पे गरिसक्यो हामीले? 10% ब्याङ्क लोन के यो हामीले पे गरिसक्यो? एकदम मजाले पे गरिसक्यो, होइन? यो आउँछ, यो आउँदैन। ठिक छ। त्यसपछि रिटेन अर्निङ छ, कति छ? 1,19,000 छ रिटेन अर्निङ। अब रिटेन अर्निङ भनेको के हो त? प्रिभियस अमाउन्टको प्रफिट हो, प्रिभियसको प्रफिट हो जुन कम्पनीले राखेको छ। अब यो वर्ष त लस भएको छ, सो रिटेन अर्निङबाट के हामीले लस घटाउनु पर्ने हुन्छ? यो वर्ष त 63,268 58 त 63,258 त लस भएको छ। सो त्यही भएर रिटेन अर्निङ भनेको प्रिभियस इयरको प्रफिट हो। सो त्यही भएर हामीले 1,19,000बाट अहिलेको नेट लस हामीले घटाउनु पर्ने हुन्छ। ओके, सो रिटेन अर्निङ भनेको कति भयो त? रिटेन्ड अर्निङ कति छ? 1,19,000, 1,19,000 minus net loss. Net loss कति छ? 63,258, 63,258। सो कति आउँछ रिटेन अर्निङ अब? 55,742। ओके, 55,742। ओके, यो अलि मिलेन, 55,742। ओके, ठिक छ है। त्यसपछि के छ? ट्याक्स पेएबलको केही कुरै गरेको छैन, सो ट्याक्स पेएबलको ट्याक्स पेएबल नै भइहाल्छ। प्रफिट भएको भए, यस, प्रफिट भएको भए एड हुन्थ्यो। ओके, प्रफिट भएको भए रिटेन अर्निङमा एड हुन्थ्यो, लस भएको छ नि रिटेन अर्निङबाट घटिन्छ। ट्याक्स पेएबल भनेको केही पनि इन्फर्मेसन दिएको छैन, सो यो ट्याक्स पेएबल 20,000को 20,000 नै भइहाल्छ है। त्यसपछि ट्याक्स पेएबल 20,000। ओके, त्यसपछि एसेट साइडमा जाऊँ अब, होइन? यस, ट्याक्स त्यतिकै हुन्छ, होइन? यसको केही इन्फर्मेसनै दिएको छैन भनेपछि। अब यतातिर एसेट साइडमा फिक्स एसेट्सको कुरा गरेको छ। 6 लाख फिक्स एसेट छ, 1 लाख अझ फिक्स एसेट्स थपियो, तर डेप्रिसिएसन पनि भएको छ यसमा। डेप्रिसिएसन पनि भर्खरै हामीले इन्कम स्टेटमेन्टमा चार्ज गरेको हो। यस, डेप्रिसिएसन पनि घटाउनु पर्यो। सो फिक्स एसेट्स टोटल कति हुन्छ? फिक्स एसेट्स भनेको टोटल 7 लाख, होइन? 6 लाख प्लस 1 लाख पर्चेस गरेको माइनस डेप्रिसिएसन। डेप्रिसिएसन घटायो भने कति डेप्रिसिएसन घटाउनु पर्छ? यहाँ हामीले 43,750 राखेको छौँ डेप्रिसिएसन क्यालकुलेट गरेर। सो माइनस 43,750, माइनस 43,750 कति आउँछ फिक्स एसेट्स? यस, डिडक्ट गर्ने कति आउँछ? कति आउँछ फिक्स एसेट्स डिडक्ट गरेर? 6,56,250, 6,56,250। ओके है। त्यसपछि हामीलाई ब्यालेन्स सिटमा अरू के छ? इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट अब आउँछ? यो त बेचिसक्यो, अब आउँछ? यो त आउँदैन। यस, यो त गइसक्यो। त्यसपछि इन्भेन्ट्री अफ मर्केन्डाइज, यो वाला इन्भेन्ट्री आउँछ? यो त आउँदैन, यो डिसेम्बरकै क्लोजिङ स्टक थियो, हो कि होइन? सो यो त डिसेम्बरमा आउँथ्यो। अहिलेको क्लोजिङ स्टक भनेको चेन्ज भइसकेको छ। यस, अहिलेको क्लोजिङ स्टक कहाँ हुन्छ? अहिलेको क्लोजिङ स्टक क्यास ब्यालेन्समा थाहा हुन्छ हामीलाई, होइन? यो क्यास ब्यालेन्समा होइन, अहिलेको क्लोजिङ स्टक भनेको यहाँ कति छ क्लोजिङ स्टक? यहाँ प्रोडक्सनमा पनि थाहा भइहाल्छ। यहाँ हेर्नुहोस् है, प्रोडक्सनमा यहाँ मार्चको महिनामा क्लोजिङ स्टक कति छ? मार्चको महिनामा क्लोजिङ स्टक भनेको 2,10,000को क्लोजिङ स्टक छ, जुन कि अप्रिलको ओपनिङ हुन्छ। यस है। सो मार्चको महिनामा प्रोडक्सनमा पनि हेर्न सकिन्छ, 2,10,000 भनेको क्लोजिङ स्टक छ, होइन? सो 2,10,000 यहाँ पनि हेर्न सकिन्छ। Okay, cost of goods sold है। सो क्लोजिङ स्टक हो नि त। सो त्यही भएर यो वाला क्लोजिङ स्टक जुन मार्चको महिनाको क्लोजिङ स्टक छ, त्यही त हामीले मार्चको अन्तिममा बनाइरहेको छौँ। सो त्यही क्लोजिङ स्टक आउने हो, होइन? सो 2,10,000 यो वाला आउँछ। ओके है, कुरा बुझ्नुभयो सबैजनाले? यस, इन्भेन्ट्री 2,10,000, किनकि मार्चको अन्तिमको क्लोजिङ स्टक त्यही छ। ओके, सो त्यही भएर 2,10,000 राखेको। त्यसपछि ब्यालेन्स सिटमा अरू के छ? ब्यालेन्स सिटमा अकाउन्ट रिसिभेबल, यो अकाउन्ट रिसिभेबल त डिसेम्बर महिनाकै होला, नयाँ अकाउन्ट रिसिभेबल त हामीले क्यास बजेटमा पाउँछौँ, हो कि होइन? यो त डिसेम्बरकै होला यो अकाउन्ट रिसिभेबल, यो त कहिले रिसिभ गरिसकेको होला? जनवरी फेब्रुअरीमै, होइन? सो क्यास बजेटमा हामीले पाउँछौँ एकाउन्ट रिसिभेबल, होइन? यहाँ क्यास बजेटमा हेरौँ कति छ एकाउन्ट रिसिभेबल, 24,000 एकचोटि र 52,000 एकचोटि, होइन? यस, 24,000 एकचोटि र 52,000 एकचोटि भनेपछि कति भयो? अकाउन्ट रिसिभेबल यो पनि छ, अकाउन्ट रिसिभेबल यो पनि छ। 24,000 प्लस 52,000 कति भयो? 76,000। ओके, 76,000 अकाउन्ट रिसिभेबल। यहाँ 24 प्लस 56, होइन? सो यहाँ 76,000। ओके, अरू के छ? क्यास ब्यालेन्स थियो, होइन? त्यसपछि लास्टमा क्यास ब्यालेन्स थियो। यो क्यास ब्यालेन्स त उहिलेको हो, अहिलेको क्यास ब्यालेन्स भनेको मिनाजीले भने 52 हो। 52 कुन भन्नुभयो? ए यस, यो 52, ओके ओके ओके, यो 52 हो, 24 प्लस 52, ओके ठिक छ है। त्यसपछि क्यास ब्यालेन्स एउटा बाँकी छ, क्यास ब्यालेन्स बाँकी छ। सो क्यास ब्यालेन्स हामीलाई यो क्यास बजेटबाट थाहा भइहाल्छ कति क्यास ब्यालेन्स। लास्टमा मार्चमा कति क्यास ब्यालेन्स बाँकी छ? लास्टमा 93,492, होइन? यस, 93,492 है, 93,492। यति हो, यति हो, ए यति नै हो के? हो साँच्ची यति नै हो, यति नै हो है। सो टोटल जोड्नुहोस्, टोटल सेमै आउँछ होला। ओके, अहिले जोडेको छैन टोटल, होइन? जोड्नुहोस्, टोटल सेमै आउँछ होला दुवैको। यस यस, यो ब्यालेन्स सिट डन हो, सकिगयो ब्यालेन्स सिट। टोटल कति? 10,35,742, 10,35,742, 10,35,742। ओके, र टोटल मिलेको छैन नि, कतै मिस्टेक होला, टोटल सेम हुनुपर्छ है। ब्यालेन्स सिटमा जहिले पनि दुवै टोटल सेम हुनुपर्छ। ओके ठिक छ। सो बजेटेड ब्यालेन्स सिट पनि भयो, बजेटेड इन्कम स्टेटमेन्ट पनि भयो। कति चाँडो चाँडो भयो। ओके मिल्यो, त्यसो भए त ठिक छ, होइन? मिल्यो भने ठिक छ। ओके धेरै राम्रो। त्यसपछि ई नम्बरमा फिक्स्ड एन्ड भेरिएबल कस्ट हामीलाई सोधेको छ। सो फिक्स कस्ट र भेरिएबल कस्ट के हामीले छुट्याउन सक्छौँ? फिक्स कस्ट कुन कुन छ, भेरिएबल कस्ट कुन कुन छ छुट्याउन सक्छौँ मजाले, होइन? सर यति जाबो छुट्याउनु, होइन? एकदम मजाले फिक्स र भेरिएबल कस्ट छुट्याउन त के छ र सर, होइन? ठिक छ, यहाँ एउटा पेज एड गरिहाल्छु म। Yes, so E number calculation of fixed cost and variable cost. Okay, यसको पनि निकालिहालौँ। फिक्स र भेरिएबल कस्ट किन निकाल्न भन्छ होला? पछि हामीलाई प्रफिट, यस प्रफिटहरू निकाल्न सोध्छ होला, कन्ट्रिब्युसन मार्जिन निकाल्न सोध्छ होला, त्यही भएर सोध्छ होला। ओके, त्यही भएर फिक्स र भेरिएबल कस्ट निकाल्न त पर्यो, होइन? छुट्याउन त पर्यो। सो त्यही भएर एउटा भेरिएबल कस्ट एका त्यो साइडमा राखिदिने, एका साइडमा फिक्स कस्ट राखिदिने। यो भेरिएबल कस्ट भइहाल्यो, यो फिक्स कस्ट भइहाल्यो, यो पार्टिकुलर्स भयो। कस्टमा के के छ त? कस्टमा के के छ? भेरिएबल कस्टमा यो जुन कस्ट अफ गुड्स सोल्ड छ त्यो फिक्स हो कि भेरिएबल हो? जुन यो कस्ट अफ गुड्स सोल्ड छ, जुन यो कस्ट अफ गुड्स सोल्ड, यो भेरिएबल हो कि फिक्स्ड हो? यो कस्ट अफ गुड्स सोल्ड जुन छ यस भेरिएबल हो। किन भेरिएबल हो? जति सामान हामीले बेच्छौँ त्यसमा चाहिँ 7 रुपियाँ लाग्छ, होइन? यस यो भेरिएबल हो है। सो भेरिएबल कस्ट कति छ? 73,000 बेचेको छौँ, टोटल कति हुन्छ? यो 5,11,000 भनेको भेरिएबल कस्ट हो। यस 5,11,000 हाम्रो भेरिएबल कस्ट आयो, होइन? So cost of goods sold यहाँ लेख्छौँ, cost of goods sold कति थियो? 5,11,000 कति थियो? जा कहाँ गइहाल्यो? यहाँ छ 5,11,000।
सो 5,11,000। ओके, त्यसपछि अर्को कस्ट भनेको के छ? अर्को कुनै भेरिएबल कस्ट छ? अर्को कुनै भेरिएबल कस्ट छ? यो जुन हामीलाई हैन, यो स्यालेरिज भनेको फिक्स्ड हो, रेन्ट भनेको फिक्स्ड हो, सन्ड्री एक्सपेन्सेस फिक्स हो। अर्को भनेको हामीलाई यहाँ दिएको छ है, सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ 10% अन सेल्स। यो भनेको फिक्स्ड हो कि भेरिएबल हो? जुन सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ दिएको छ, यस, यो भनेको फिक्स्ड हो कि भेरिएबल हो? यो भनेको भेरिएबल हो। किन भेरिएबल हो? किनकि जसरी जसरी सेलिङ हुन्छ त्यसको 10% आउँदै गर्छ। ओके, सो त्यही भएर यो भेरिएबलमा आयो। किन भेरिएबल छ? किनकि सेल्ससँग भेरी हुन्छ। जति यदि सेल्स बढ्यो भने यो कस्ट पनि भेरी हुन्छ, यदि सेल्स घट्यो भने यो कस्ट पनि कम हुन्छ, त्यही भएर यो पनि भेरिएबल कस्ट भयो। Okay, so selling and administrative expense कति छ? 73,000, 73,000 हैन। So selling and administrative expenses 73,000। अरू कुनै कस्ट छ? अरू कुनै कस्ट भेरिएबल छ? ओके, पुग्यो, अब छैन केही। यस, छैन। अब यहाँ हेरौँ, स्यालेरिज भनेको फिक्स नै हो, रेन्ट भनेको फिक्स नै हो, सन्ड्री एक्सपेन्सेस भनेको फिक्स नै हो। कति कति छ? स्यालेरी यो अलि यहाँबाट गरौँ, स्यालेरी 90,000 छ, त्यसपछि रेन्ट 45,000, त्यसपछि सन्ड्री एक्सपेन्स 36,000। अरू के के छ? यो भइसक्यो। यो डेप्रिसिएसन कति छ? 43,750। डेप्रिसिएसन आउँछ कि आउँदैन? डेप्रिसिएसन आउँछ, किन नआउनु सर, हैन? यो पनि फिक्स हो। डेप्रिसिएसन 43,750, 43,750 हैन। त्यसपछि इन्ट्रेस्ट पेमेन्ट यो पनि फिक्स हो, यो 4,508 इन्ट्रेस्ट पेमेन्ट। कस्ट के के भएको छ त्यो सबै इन्कम स्टेटमेन्टमा हेर्दा हुन्छ। ओके, अन्तै कतै जानै पर्दैन है। 4,508, 4,508 कस्ट कहाँ कहाँ छ त्यति नै हो। ओके, सक्यो। सक्यो भनेपछि सकियो नि हैन। सो हामीले यो धेरै किन तान्दिएको, सक्यो भनेपछि थोरै तानिदिउँ यो हैन। र टोटल कस्ट निकालौँ। टोटल भेरिएबल कस्ट कति छ, टोटल फिक्स कस्ट कति छ? टोटल ओके, 5,84,000, 5,84,000 र 2,19,258, 2,19,258। ठिक छ, ठिक छ। ओके, फिक्स र भेरिएबल कस्ट छुट्टियो। अब के हामीले कन्ट्रिब्युसन मार्जिन निकाल्न सक्छौँ? फिक्स र भेरिएबल कस्ट आइसकेको छ भनेपछि हैन, फिक्स र भेरिएबल कस्ट निकालिसकेको छ भनेपछि कन्ट्रिब्युसन मार्जिन निकाल्न सक्छौँ, मजाले निकाल्न सक्छौँ हैन। सो दुवैको पहिला युनिट निकालिहालौँ। हामीले भेरिएबल कस्ट पर युनिट हेर्छौँ कि फिक्स कस्ट पर युनिट हेर्छौँ? भेरिएबल कस्ट पर युनिट हेर्छौँ कि टोटलमा हेर्छौँ? Variable cost, yes, per unit हेर्छौँ हैन। सो भेरिएबल कस्ट हैन, भेरिएबल कस्ट पर युनिट कति हुन्छ त? 5,84,000, 5,84,000 divided by total unit कति छ? टोटल युनिट कति थियो? 73,000 हैन। 73,000, 73,000 भनेको कति भयो पर युनिट? 8 रुपिज, रुपिज 8 भयो। ओके है। र टोटल फिक्स कस्ट, फिक्स कस्ट त हामीले टोटलमै हेर्छौँ। सो टोटल फिक्स कस्ट कति छ? 2,19,258, 2,19,258। ओके, यति कुरा हो। अब कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि निकालिदिउँ, त्यो पनि निकाल्न मिल्छ। कन्ट्रिब्युसन मार्जिन पर युनिट कति? Selling price per unit minus variable cost per unit भनेपछि 10 रुपियाँ माइनस 8 रुपियाँ भनेको 2 रुपियाँ। यस, कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि आयो, होइन, 2 रुपियाँ। ओके, ठिक छ। अरू केही सोध्यो भने चाहिँ यस, अरू केही सोध्यो भने हामीले निकालौँला त्यसपछि के छ र, होइन? त्यसपछि हामीलाई के सोधेको छ? एफ नम्बरमा सोधेको छ break even sales in RS and in unit सोधेको छ है। So break even sales in RS and unit सोधेको छ। त्यसको लागि हामीलाई कन्ट्रिब्युसन मार्जिन रेसियो पनि चाहिन्छ, होइन? सो रुपिजमा निकाल्नको लागि कन्ट्रिब्युसन मार्जिन रेसियो चाहिन्छ। यो हामीले कस्ट भल्युम प्रफिट एनालाइसिसमा डिटेलमा गरेको छौँ, होइन? सो फेरि म गराउँदिनँ त्यसमा। So contribution margin ratio, contribution margin ratio निकाल्न मिल्छ। कन्ट्रिब्युसन मार्जिन रेसियो कसरी निकाल्न मिल्छ? Contribution margin ratio 2 divide by 10 भनेको 20% भयो। यस, यो 10 भनेको सेलिङ प्राइस हो। So 20% contribution margin ratio हाम्रो भइहाल्यो, होइन, कन्ट्रिब्युसन मार्जिन रेसियो। सो त्यसपछि हामीले ई नम्बर, एफ नम्बरमा निकालौँ। अब एफ नम्बरमा break even sales in rupees and units भनेर भनेको छ। So F number break even sales in rupees, break even sales in rupees भनेको कति आउँछ त? Fix cost divided by contribution margin ratio, contribution margin ratio, होइन? यो सबै हामीले कस्ट भल्युम प्रफिट एनालाइसिसमा गरिसकेको छौँ, त्यही भएर म फेरि गराउँदिनँ यसमा। ओके, यो फर्मुलाहरू सबै यो कस्ट भल्युम प्रफिट एनालाइसिसकै हो, त्यही भएर योभन्दा पहिला त्यो च्याप्टर गरेको हामीले। ओके, सो ठ्याक्क योभन्दा पहिला त्यो च्याप्टर गरेको थियौँ है। So fix cost divide by contribution margin ratio गयो भने ब्रेक इभेन सेल्स रुपिजमा आइहाल्छ। कति हुन्छ फिक्स कस्ट टोटल कति छ हाम्रो? 2,19,000, 2,19,258 divided by contribution margin ratio भनेको 20% या 0.2 पनि गर्न सकिन्छ। कति आउँछ total break even sales in rupees भनेको 10,96,000 rupees, 10,96,290, 290 भयो। ओके, त्यसपछि break even sales in unit, break even sales in unit fix, यसमा fixed cost divide by contribution margin per unit, होइन? सो यहाँ 2,19,258 डिभाइड बाई 2 कति हुन्छ युनिटमा? 1,09,629, 1,09,629 units. Okay, यहाँ पनि एउटा पेज थपिहालौँ। जा जा, यो त तल गइहाल्यो। कति छ? एक लाख 1,09,000, 1,09,626, 620, 629, 629 units. Sir युनिटलाई त रेटले डिभाइड गर्न होला नि। युनिटलाई कुन बेला यो break even sales in rupees गर्दाखेरि त्यसमा sales value divide by selling price per unit त्यो गरे नि आउँछ होला नि? आउँदैन। यस, त्यो गरे नि आउँछ। यस, यसलाई पनि डिभाइड गर्दाखेरि आउँछ, होइन? यस यस यस, एकदम सही भन्नुभयो। यो टोटल सेल्स रुपिजमा दिएको छ भने डिभाइडेड बाई यो सेलिङ प्राइस पर युनिट गर्दाखेरि पनि आइहाल्छ, यति नै अमाउन्ट आउँछ। ओके, तर फर्मुला मेन के हो भनेपछि यहाँ त हामीलाई रुपिज थाहा छ भनेपछि हामीले त्यो गर्न सक्छौँ, तर यदि यो नदिएको भए हामीले के गर्थ्यौँ त? Fix cost divide by contribution margin per unit नै गर्थ्यौँ युनिट्स निकाल्नको लागि। ओके, त्यही भएर यो फर्मुला अनुसार गर्थ्यौँ, त्यही भएर यो फर्मुला अनुसार गरेको, नत्र त्यसै पनि गर्न मिल्छ। Okay, total sales divide by selling price per unit गर्दा पनि भइहाल्छ, एउटै कुरा हो। ओके, त्यसपछि होइन एफ नम्बरमा टोटल निस्क्यो ब्रेक इभेन, र जी नम्बरमा मार्जिन अफ सेफ्टी सोधेको छ। मार्जिन अफ सेफ्टी भनेको तपाईँको ब्रेक इभेन भन्दा एक्चुअल सेलिङ प्राइस बढी छ, होइन? त्यो हो मार्जिन अफ सेफ्टी। तपाईँको सेफ्टी पोइन्ट भनेको यहाँ हेर्नुहोस्, तपाईँको एक्चुअल सेल्स कति छ?
एक्चुअल सेल्स कति छ? 7,30,000। ब्रेक इभेन कतिमा भइरहेको छ? तपाईँको एक्चुअल सेल्स 7,30,000 छ, ब्रेक इभेन कतिमा भइरहेको छ? कतिको सेल्स गरेको भए ब्रेक इभेन हुन्थ्यो? 10,96,290को गरेको भए ब्रेक इभेन हुन्थ्यो। झन् कम छ यहाँ, होइन? एक्चुअलै सेल्स कम छ ब्रेक इभेन भन्दा। सो मार्जिन अफ सेफ्टी पोजिटिभमा हुन्छ कि नेगेटिभमा हुन्छ? नेगेटिभमा हुन्छ, होइन? मार्जिन अफ सेफ्टी नेगेटिभमा भइहाल्यो, यस, होइन? यो पोजिटिभमा भएको भए पोजिटिभ हुन्थ्यो, यो यदि ब्रेक इभेनभन्दा धेरै भएको पोजिटिभमा हुन्थ्यो। तर यहाँ त मार्जिन अफ सेफ्टी त धेरै कम छ, होइन? त्यो के अरे, ब्रेक इभेन पनि पुगेको छैन एक्चुअल सेल्स, त्यही भएर यो नेगेटिभमा आइहाल्छ, होइन? G number, margin of safety है। सो मार्जिन अफ सेफ्टी रुपिजमा पनि निकालिदिने र त्यसपछि युनिटमा पनि निकालिदिने, होइन? दुवैमा निकालिदिने। Margin of safety in rupees कति छ? के अरे, break even sales minus actual sales, या यसरी नेगेटिभमै गरौँ, actual sales minus break even sales. Actual sales कति छ? 7,30,000, 7,30,000। र ब्रेक इभेन सेल्स कति छ? 10,96,290। Margin of safety कति भयो? Minus 3,66,290, 3,66,290। Okay, यो भयो रुपिजमा र युनिट्समा पनि गरिदिउँ। Margin of safety in units. Actual sales unit minus break even sales unit. Actual sales भनेको कति भएको छ? 73,000, 73,000, 73,000 minus break even कति छ? 1,09,629। कति आयो? 36,000, 36,000 minus 36,629, 629 units. Okay, यो त झन् घाटा भइरहेको छ, होइन? त्यसपछि एफ नम्बर निकालिसकेपछि ए जी नम्बर भयो। H number, profit if sales is Rs 12 lakh. यदि 12 लाखको सेल्स भएको छ भने प्रफिट कति हुन्छ, त्यो पनि हामीले निकाल्न मिल्छ। Yes, GH, profit if sales is Rs 12 lakh. यदि 12 लाखको सेल्स भएको छ भने प्रफिट कति हुन्छ, निकाल्न मिल्छ हामीले। Yes, profit is equal to sales minus break even, होइन? Break even sales. So sales भनेको 12 लाख भएको छ भने ब्रेक इभन सेल्स कति छ? कति हुन्छ? यो हो टाइट। यहाँ मसँग सबैजना होइन, होइन, यो होइन। ए तेरिका, तपाईँहरूलाई यहाँ कन्फ्युज गरिरहेको छु यहाँ। हो सर, यहाँ होइन। Sales into contribution margin. Yes, जति कन्ट्रिब्युसन मार्जिन छ पहिला त त्यो निकाल्नु पर्यो नि त, होइन? Contribution margin minus variable cost. कसरी निकाल्ने हो profit? Sales into contribution margin ratio minus fix cost गर्नुपर्छ, हो कि होइन? यस, हाम्रो प्रफिट कसरी आउँछ? सेल्स माइनस भेरिएबल कस्ट, होइन? त्यसपछि यो कन्ट्रिब्युसन मार्जिन आउँछ, त्यसपछि माइनस फिक्स कस्ट गऱ्यो भने बल्ल पो प्रफिट आउँछ त, हो कि होइन?
त्यसमा गरेको होइन, कस्ट भल्युम प्रफिट एनालाइसिसमा? यस, सो त्यही भएर होइन, जति सेल्स भएको छ, कन्ट्रिब्युसन मार्जिन रेसियो हामीलाई थाहा छ। So sales into contribution margin ratio होइन, माइनस फिक्स कस्ट गऱ्यो भने बल्ल प्रफिट आउँछ। सेल्स कति छ? 12 लाख। कन्ट्रिब्युसन मार्जिन रेसियो कति छ? 20%, 0.2, minus fix cost कति छ? फिक्स कस्ट हाम्रो कति छ? फिक्स कस्ट भनेको टोटल फिक्स कस्ट 2,19,258, 2,19,258। सो कति भयो? 12 लाखको 20% भनेको तेजबहादुरजीले कति, सायद गलत होला हजुरको। 12 लाख, ओके, प्रफिट भनेको कति भयो त? यो पहिला 12 लाख इन्टु 2 गर्नुहोस् त, 2,40,000। ओके, 2,40,000 यो भयो, माइनस 2,19,258 होइन। सो अब कति भयो प्रफिट? 20,742, 20,742, 742। ओके, यो भयो प्रफिट। यस, ठिक छ। ओके, अरू के सोधेको छ? प्रफिट यस यही होला होइन। त्यसपछि आई नम्बरमा के सोधेको छ? Sales if profit is Rs 1,20,000 है। यो प्रफिट यदि 1,20,000 छ भनेपछि यो जी I number, त्यसो भए सेल्स कति हुन्छ भनेर सोधेको छ। यति सिम्पल सिम्पल क्वेसन छ। Sales if profit is 1,20,000 होइन भनेपछि कसरी सेल्स निकाल्छौँ हामीले? डिजायर्ड सेल्स कति हुन्छ? Desired sales fixed cost plus desired profit divided by contribution margin per unit हो कि होइन? Yes, so desired sales is equal to जति फिक्स कस्ट छ त्यो रिकभर गर्नु पर्यो, प्लस डिजायर्ड प्रफिट रिकभर गर्नु पर्यो, डिजायर्ड प्रफिट होइन, त्यसलाई divided by contribution margin per unit, contribution margin per unit. So कति फिक्स कस्ट भनेको पहिला त 2,19,000 हामीले रिकभर गर्नु पर्यो, प्लस 1,20,000 प्रफिट हामीले रिकभर गर्नु पर्यो होइन। र यसको लागि सेल्स कति गर्नु पर्यो त? कन्ट्रिब्युसन मार्जिन पर युनिट गर्दाखेरि कति हुन्छ? Divide by 2, contribution margin per unit 2 नै हो नि। सर इक्जाममा फर्मुला नै लेख्ने लेख्ने गर्ने कि आफ्नो अनुसार मेथडको गर्दा हुन्छ? यदि फर्मुला आयो भने फर्मुला लेख्ने, नआयो भने आफ्नो अनुसारको मेथड चलाइदिने। ओके, फर्मुला आयो भने ठिक छ, नआयो भने चाहिँ आफ्नो अनुसारको मेथड चलाइदिने, तर आफ्नो ठिक हुनुपर्छ। ओके, यो होइन कि फेरि गलत गरिदिने। ओके, 3,39,200, 3,39,258। Okay, 3,39,258 divide by 2 कति हुन्छ युनिट्स? युनिटेरीबाट गर्दा पनि हुन्छ होइन। ओके, 1,69,629, 1,69,629, 629 units. Okay, यति छ। अरू के सोधेको छ? जे नम्बरमा कमेन्ट अन the result सोधेको छ। कमेन्ट अन the result सोधेको छ। सो कमेन्ट गर्न सक्नुहुन्छ, यो ए नम्बरदेखि नै कमेन्ट गर्ने। Okay, A number, B number, C number, D number जति पनि दिएको छ सबैमा कमेन्ट गर्ने। ओके, जस्तै ए नम्बरमा के छ? ए नम्बरमा के छ? सबै कमेन्ट गर्ने होइन। यहाँ क्यास बजेटमा पनि कमेन्ट गर्ने, यहीँबाट कमेन्ट गर्ने। कमेन्ट अन the result भनेपछि जति पनि हामीले अहिलेसम्म निकालेको छौँ सबैमा कमेन्ट गर्ने। जस्तै सेल्स बजेटमा के भन्न सकिन्छ भनेपछि सेल्स या प्रोडक्सन बजेटमा भनौँ न होइन, प्रोडक्सन बजेटमा के के कमेन्टहरू गर्न सकिन्छ, के के को बेसिसमा कमेन्ट गर्न सकिन्छ? यस, तपाईँहरूले भन्नुहोस् त के को बेसिसमा कमेन्ट गर्न सकिन्छ भन्नुहोस् त।
के को बेसिसमा कमेन्ट गर्न सकिन्छ? अर्को एउटा कुरा त हामीले क्यास बजेटको बेसिसमा कमेन्ट गर्न सकिन्छ, होइन? क्यास बजेटको बेसिसमा के कमेन्ट गर्न सकिन्छ भनेपछि हामीलाई जहिले पनि क्यास चाहिएको छ भने त्यो हामीले चाहिएको भन्दा कम छ, हो कि होइन? Available cash is lower than required yeah needed fund, हो कि होइन? जस्तै यहाँ हेर्नुहोस्, जनवरीको मन्थमा हामीलाई चाहिएको थियो कति? चाहिएको थियो टोटल कति हामीसँग कम थियो त? 1,20,000 हामीसँग कम थियो। त्यही भएर हामीले ब्याङ्कसँग लोन लिनु पर्यो, होइन? सो हामीलाई जनवरी र फेब्रुअरीमा चाहिएको भन्दा कम फन्ड एभाइलेबल छ। सो त्यही भएर चाहिँ हामीले on the basis of cash budget, होइन, on the basis of cash budget the fund needed in January and February is less than required fund. Okay, so yes, need minimum expenses and exceed, yes, होइन? यहाँ के लेखिदिने हो त? किन त्यस्तो अब क्यास एभाइलेबल भन्नाले लोन लिनु पर्यो? किनकि हाम्रो चाहिँ एक्सपेन्सेस नै जति, जस्तै क्यास कम कलेक्ट भएको छ, होइन, सेल्स कम कलेक्ट भएको छ र एक्सपेन्सेस हाम्रो बढी भइसकेको छ। त्यही भएर त यहाँ क्यास घटिरहेको छ नि त, होइन? एक्सपेन्सेस एक्सिड गरिदियो है, एक्सपेन्सेस एक्सिड गरिदियो हाम्रो इन्कमबाट, होइन? जति हाम्रो रिसिभ भएको छ त्योभन्दा धेरै हाम्रो एक्सपेन्सेस नै भइदियो है। सो त्यसपछि र अर्को कुरा भनेको यहाँ हामीले के पनि भन्न सक्छौँ भनेपछि जनवरीको मन्थमा हामीले फर्निचर, सरी, मसिनरी पनि किनेको छौँ। त्यही भएर पनि 1 लाख त मसिनरीमै गयो, होइन? त्यो पनि हामीले लेखिदिन मिल्छ। त्यसपछि फेब्रुअरीको मन्थमा हामीले केही पनि त्यस्तो किनेको छैन एक्स्ट्रा, होइन? फेब्रुअरीको मन्थमा हामीले इन्ट्रेस्ट तिरेको छौँ, ब्याङ्कको पेमेन्ट गरेको छौँ, ब्याङ्कको 50,000को पेमेन्ट गरेको छौँ, विथ इन्ट्रेस्ट पेमेन्ट गरेको छौँ। त्यसले गर्दाखेरि पनि केही क्यास घटेको छ। अर्को कुरा भनेको मार्चको मन्थमा, होइन, मार्चको मन्थमा हाम्रो फन्ड एक्सिड भएको छ, चाहिएको भन्दा धेरै भएको छ, जति एभाइलेबल हुनुपर्ने त्योभन्दा बढी भएको छ। किन भएको छ? किनकि यो मार्चको मन्थमा हामीले के गरेको छौँ त? मार्चको मन्थमा 1,50,000 हाम्रो सेयर्स इस्युबाट आएको छ र अर्को कुरा भनेको इन्भेस्टमेन्ट बेचेर आएको छ। यस, इन्भेस्टमेन्ट पनि बेचेको छौँ र सेयर्स पनि इस्यु गरेको छौँ। किन, होइन? यो राम्रो हो त? इन्भेस्टमेन्ट बेच्नु राम्रो होइन, फ्युचरमा हाम्रो क्यास फ्लो बन्द हुन सक्छ। अर्को कुरा भनेको सेयर्स हामीले इस्यु गरेको छौँ लोन तिर्नको लागि, लिएको लोन तिर्नको लागि सेयर्स इस्यु गरेको छौँ। सो यो पनि कम्पनीको लागि ब्याड साइन हो। ओके, भन्नाले लोन तिर्नको लागि हामीले अब सेयर्स नै इस्यु गरिरहेको छौँ भनेपछि, फन्ड रेज गरेको छौँ भनेपछि त्यो ब्याड साइन हो कुनै पनि कम्पनीको लागि। कम्पनीको लागि राम्रो साइन कस्तो हुन्छ कि जहाँबाट कमाइरहेको छ त्यहीँबाट हामीले पेमेन्ट पनि गरिदिरहेको छ। तर यहाँ त लोन लिएको छौँ, त्यो पेमेन्ट गर्नको लागि त सेयर्स इस्यु गर्नु परेको छ, इन्भेस्टमेन्ट बेच्नु परेको छ। सो यो भनेको नेगेटिभ साइन हो, यो कम्पनीको लागि एकदमै राम्रो साइन होइन, होइन? Okay, this is not a good sign for company भनेर चाहिँ त्यो लेखिदिँदा हुन्छ। यो क्यास बजेटमा यो तपाईँले चाहिँ लेखिदिँदा हुन्छ। ओके, एक दिन म देखाइदिउँला तपाईँलाई लास्टमा चाहिँ, होइन, कुनै एकदम कमेन्ट गरेर चाहिँ। अहिले म बुझाइदिरहेको छु कहाँ कहाँ के के हेर्ने भनेर चाहिँ त्यो बुझाइदिरहेको छु। ओके, र अर्को कुरा भनेको, होइन, त्यसपछि हामीले अर्को कुन बजेट बनायो त? त्यसपछि हामीले यहाँ बजेट इन्कम स्टेटमेन्ट बनायो। इन्कम स्टेटमेन्ट बनाउँदाखेरि, होइन, अहिले नै गरिदिने। ओके, अहिले नै लेखाइदिउँ। यस, ठिक छ, लेख्नुहोस् सबैजनाले। नेपालीमा लेख्न पाइन्छ सर। अब कतिजनाले इक्जाममा के गर्छ, इङ्ग्लिसमा पनि लेखिदिन्छ, नेपालीमा पनि लेखिदिन्छ, होइन? मार्क्स पाइरहेको छ, होइन? मार्क्स पाएको छ। सो त्यही भएर मैले भनेको, होइन? सो तपाईँहरू म लेख्न भन्दिनँ, होइन, इङ्ग्लिसमा पनि नेपालीमा पनि, तर तपाईँहरूलाई यदि त्यस्तै अप्ठ्यारो भयो भने लेखिदिनु, म चाहिँ सजेस्ट गरेको छैन है। ओके, यस, 8 मार्क्स छ, होइन? सो यहाँ हेर्नुहोस्, होइन, म भन्छु तपाईँहरूले लेख्दै गर्नुहोस् के के छ। ओके, ठिक छ, लेख्नुहोस्, सबैजना लेख्नुहोस्। क्यास बजेटबाटै स्टार्ट गरौँ ल, सबैजना रेडी हुनुहोस् है। As per cash budget, time भयो भनेर भन्नुहुन्छ। As per cash budget explain in own words भनेर लेख्नु। ओके, एक्सप्लेन इन ओन वर्ड्स भनेर लेख्नुहुन्छ। ओके, सबैजना लेख्नुहोस्, लेख्नुहोस्, थोरै लेख्नुहोस्, म अलि चाँडै चाँडै लेखाइदिन्छु है। ओके, अलि धेरै नै लेख्नुपर्छ तर। ओके, नत्र यस्तो गर्नुहोस्, म भोलि यो नोट्समा लेखेर पठाइदिन्छु। ओके, के के लेख्नुपर्छ तपाईँले छोडिदिनुहोस्, म नोट्समा लेखेर पठाइदिन्छु। ओके, यो लिटरली म भोलि लेखेर ल्याइदिन्छु। ओके, म आफै लेखेर हालिदिन्छु यसमा है, नोट्समा, ठिक छ? म आफै साँच्चीकै यसमा योपालि चाहिँ लेखेर हालिदिन्छु। ओके ओके फाइन, यो ठिक छ। ओके ओके हुन्छ, आजको लागि यति गरौँ। तपाईँहरूको लागि भोलिको लागि होमवर्क छ है, यतिकै जानुहुन्न, यो लास्टमा होमवर्क छ है। सो यो मैले हालेको छु, अहिले पिडिएफ पठाइदिन्छु, यो भोलिको लागि चाहिँ होमवर्क गर्नु होला। ओके, सेम छ क्वेसन होइन, जुन हामीले अहिले गरेको छौँ त्यस्तै क्वेसन छ, सेम 2022 डिसेम्बर ब्याकमा आएको छ। ओके है, सो सेम क्वेसन छ, यो होमवर्क चाहिँ गर्नु होला तपाईँहरूले। ओके है, त्यस्तै छ क्वेसन। ओके, एकछिन भने दिनु पर्यो। ओके, यस यस ग्रुपमा म अहिले पठाइदिन्छु। ओके, ग्रुपमा पठाइदिन्छु, होइन ग्रुपमा पठाइदिन्छु, त्यसको टेन्सन नलिनुहोस्। ओके हस्, ओके हस्, good night everybody, see you tomorrow. Sir जति बुझिन्छ त्यति नोट्स गर्छु। ओके, धेरै राम्रो, धेरै राम्रो। ओके हस्, good night everybody, see you tomorrow. Okay हस्, ओके ल हस्, thank you, good night हस्।